हामी निरन्तर अपडेटमा छौँ र तपाईँलाई जानकारी दिइरहेका छौँ विभिन्न ठाउँहरूको त्यहाँको मतगणना के छ, मत परिणाम के छ भन्ने विषयमा जानकारी दिएका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मोरङ–६ मा उम्मेद्वार बनेकी रुविना आचार्यले 55,513 मत प्राप्त गर्दै जित हासिल गरेकी छिन् र 43,000को मतान्तरले डाक्टर शेखर कोइरालालाई पराजित गरेकी हुन्। र सामाजिक क्षेत्रमा सक्रिय रहेकी उनी उज्जवल थापाले स्थापना गरेको विवेकशील साझा पार्टीसँग उनी नजिक थिइन्। विराटनगर 4 आयल निगम क्षेत्रमा जन्मिएकी रुबिनाको बाल्यकाल विराटनगरमा नै बितेको थियो। उनले प्रारम्भिक शिक्षा इडेन नेसनल सेकेन्डरी बोर्डिङ स्कुलबाट लिएकी थिइन्। प्लस टूसम्मको अध्ययन मेरील्यान्ड कलेज विराटनगरबाट गरेकी थिइन्। काठमाडौँ विश्वविद्यालयबाट उनले एमबिए अध्ययन गरेकी छिन्। उनको राजनीतिक यात्रा 2074 सालको प्रतिनिधि सभा निर्वाचनबाट सुरु भएको थियो। त्यसबेला विवेकशील साझा पार्टीबाट निर्वाचन प्रचारमा उनी खटिएकी थिइन्। विवेकशील साझाको युवा सङ्गठनको बागमती प्रदेश समितिमा रहेर काम गरेकी उनी विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य पनि बनिन्। उनले नागरिक अधिकार, महिला सहभागिता र समावेशिताका मुद्दालाई प्राथमिकतामा उठाइरहेकी थिइन्। उनी डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सुधार अभियान, कोरोना महामारीका बेला सञ्चालन गरिएको तातो भात अभियान, महिला हिंसा विरुद्धको अभियानमा पनि सक्रिय रहेको थिइन्। र यिनै रुविना आचार्यले निकै फराकिलो मतान्तरले काङ्ग्रेसको हेभिवेट मानिएका नेता डाक्टर शेखर कोइरालालाई पराजित गरेकी छिन् मोरङ क्षेत्र नम्बर 6बाट।